सुरुमा मुख्य समाचारका शीर्षकहरू।
35 दिनमै कक्षा 12 को नतिजा प्रकाशित। करिब 70% विद्यार्थी पास, 1,00,471 विद्यार्थी ननग्रेड।
प्रतिनिधि सभा बैठकमा आज पनि विपक्षीहरूको अवरोध। संवैधानिक निकायका पदाधिकारीलाई दबावमा राखेर जंगली राज चलाएको आरोप।
विवादका बीच राप्रपाको केन्द्रीय समिति बैठक शुरू हुँदै रासोपाको अधिवेशन स्थल चितवनमा बढ्न थाल्यो चहल पहल।
सम्झौतामा हस्ताक्षर भएसँगै अमेरिकाले खोल्यो इरानमाथिको सामुद्रिक नाकाबन्दी। ट्रम्प हताशमा आएर सम्झौता गरेको इरानी सर्वोच्च नेताको प्रतिक्रिया।
र फिफा विश्वकप फुटबलमा सहआयोजक मेक्सिको लगातार दोस्रो जित, क्यानाडाले कतारमाथि गर्यो गोलको वर्षा।
समाचार अब विस्तारमा। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा फल प्रकाशन गरेको छ। वैशाख 14 देखि 27 गतेसम्म सञ्चालन भएको परीक्षाको नतिजा 35 दिनमै सार्वजनिक गरिएको हो। बोर्डका अनुसार नियमिततर्फ 69.75% विद्यार्थी ग्रेडेड भएका छन्। 3,32,441 जना विद्यार्थी परीक्षामा सहभागी भएका थिए, जसमा 2,31,770 जना ग्रेडेड भएका छन् भने 1,00,471 जना नन ग्रेड भएका छन्। गत वर्षको तुलनामा नतिजामा यस वर्ष 8.58% ले सुधार आएको छ। गत वर्ष 61.17% विद्यार्थी ग्रेडेड भएका थिए। यसपालि 3.61 देखि 4 जीपीए ल्याउनेको संख्या 17,786 छन्। 3.21 देखि 3.60 जीपीए ल्याउनेको संख्या 64,821 छ। 2.81 देखि 3.20 सम्म 94,249, 2.41 देखि 2.80 सम्म जीपीए ल्याउनेको संख्या 50,597 जना छन्। 2.01 देखि 4.40 जीपीए ल्याउनेको संख्या 4,308 र 1.61 देखि 2 सम्म जीपीए ल्याउनेको संख्या 9 जना रहेको छ। आंशिकतर्फ 85,929 जना विद्यार्थी सहभागिता भएका थिए, जसमध्ये 36,420 जना ग्रेडेड भएका छन्। यो आंशिकतर्फ मात्र 42.38% ग्रेडेड भएका छन्। समग्रमा नियमित र आंशिक गरी 4,18,170 जना विद्यार्थीले परीक्षा दिएका थिए। नियमित र आंशिक जोड्दा भने ग्रेडेड प्रतिशत 64.13% हुन्छ। नियमिततर्फ 30 र आंशिकतर्फ 10 गरी 40 जनाको परीक्षा रद्द गरिएको छ।
प्रतिनिधि सभाको बैठकमा आज पनि विपक्षी दलका सांसदहरूले विरोध जारी राखेका छन्। सभामुख डोलप्रसाद अर्यालले बैठकको कार्यवाही प्रारम्भ गर्ने बित्तिकै विपक्षी सांसदहरू उठेर विरोध गरेका हुन्। बैठकमा सांसदहरूले सरकारले संवैधानिक निकायलाई दबावमा राखेको भन्दै आपत्ति जनाए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद खडक बहादुर बुढाले सरकारले संवैधानिक निकायलाई दबावमा राखेर जंगली राज चलाउन खोजेको आरोप लगाउनुभयो। उहाँले अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख लगायत पदाधिकारीलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 9 घण्टासम्म राखेर दबाव दिएको समाचार सार्वजनिक भएको भन्दै आपत्ति जनाउनुभयो। सांसद बुढाले प्रधानमन्त्री संसदको सामना गर्न डराएको आरोप पनि लगाउनु भएको छ। राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाहीले सरकारले सही काम गरे समर्थन र गलत गरे खबरदार गर्ने बताउनुभयो। उहाँले 2 हप्तासम्म नियन्त्रणमा राखिएका विद्युतीय गाडी कुन आधारमा छाडियो भन्दै प्रश्न गर्नुभयो। उहाँले विपक्षीले छानबिन समितिको माग गरिरहँदा सरकारले नसुनेको भन्दै आपत्ति जनाउनु भएको छ। नेकपाका सांसद गणेश बहादुर विश्वकर्माले सरकारको सुशासनको नारा खोक्रो भएको आरोप लगाउनुभयो। सार्वजनिक चर्चामा रहेका कूटनीतिज्ञमाथिको दुर्व्यवहार, संवैधानिक आयोगका प्रमुखलाई दबाव दिने कार्य र खुट्टा भाँचिदिन्छु जस्ता धम्कीपूर्ण अभिव्यक्तिले सरकारले कस्तो सुशासन दिन खोजेको हो भनी प्रश्न गर्नुभएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समिति बैठक आज सुरु हुँदैछ। धुम्बाराईमा केही बेरपछि बैठक सुरु हुनेछ, तर एउटा पक्षले भने बैठक बहिष्कार गरेको छ। यो समूहमा उपाध्यक्ष विक्रम पाण्डे, महामन्त्री कुन्ती साई, सदस्य अर्जुन राई तथा पूर्व उपाध्यक्ष त्रय कमल थापा, डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर जबरा लगायत छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले विधान विपरीत अनधिकृत व्यक्तिलाई बैठकमा आमन्त्रण गरेको भन्दै पार्टीभित्रको एउटा समूहले बैठक बहिष्कार गरेको हो। राईका अनुसार हिजो अध्यक्षको अवैधानिक गतिविधिमा प्रश्न उठाउँदै बैठक बहिष्कार गर्ने सहमति भएकाले आफू नजाने बताउनुभयो। बैठकमा गत फागुन 21 गते सम्पन्न निर्वाचनमा उम्मेद्वार बनेका सबै व्यक्तिहरूलाई सहभागी गराउन लागि विवाद उत्पन्न भएको हो। निर्वाचनमा भाग लिएका 163 मध्ये 120 जना केन्द्रीय समितिमै छन्। बाँकी 43 जनालाई पनि केन्द्रीय समितिमा आमन्त्रण गरिएको र यो विगतको अभ्यास अनुसार नै भएको पार्टी प्रवक्ता मोहन कुमार श्रेष्ठले बताउनुभयो। यो केन्द्रीय समितिले पार्टीलाई महाधिवेशनको प्रक्रियामा लग्नेछ। हिजो बसेको कार्य सम्पादन समितिको बैठकले आगामी मंगिर 26, 27 र 28 गते काठमाडौँमा महाधिवेशन गर्ने प्रस्ताव गरेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशनको मिति नजिकै जाँदा चितवनको भरतपुरमा चहल पहल बढेको छ। असार 7 देखि 9 गतेसम्म भरतपुरमा आयोजना हुने महाधिवेशनको लागि पार्टीका नेता, कार्यकर्ता, प्रतिनिधि, पर्यवेक्षक र शुभेच्छुकहरू चितवन आउन शुरू गरेको छ। रासोपाका केन्द्रीय सचिवालय सदस्य दीपक राज बोहराका अनुसार प्रतिनिधि सभा प्रतिनिधि तथा सहभागीहरू आउने क्रम असार 7 गते बिहानसम्म जारी रहनेछ। चितवनको गर्मीलाई ध्यानमा राख्दै सहभागीहरूलाई आवश्यक तयारी गर्न सर्कुलर जारी गरिएको उहाँको भनाइ छ। महाधिवेशन अवधिमा ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण हुन सक्ने भएकोले सकेसम्म कम सवारी साधन प्रयोग गर्न आग्रह गरिएको छ। महाधिवेशनमा 3000 भन्दा बढ़ी प्रतिनिधि सहभागी हुने र अन्य शुभेच्छुक तथा कार्यकर्ता समेत आउने उहाँको भनाइ छ। रासोपाका केन्द्रीय सदस्य तथा आवास एवं भोजन व्यवस्थापन संयोजक राजन गौतमका अनुसार प्रतिनिधि तथा पर्यवेक्षकहरूमध्ये करिब 80% होटल बुकिङ गरिसकेका छन्। महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूले आफ्नो आवास खर्च आफै बिहोर्ने व्यवस्था गरिएको छ।
यातायात व्यवस्था कार्यालय नेपालगंजबाट प्रहरीले 2 चिकित्सक सहित 5 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक प्रतीत सिंह राठौरले सवारी चालक अनुमति पत्र लिन तथा सवारी चालक अनुमति पत्र नवीकरण गर्न आवश्यक पर्ने अध्यावधिक व्यक्ति मार्फत मेडिकल जाँच गरी आधिकारिक व्यक्ति मार्फत मेडिकल जाँच गरी चिकित्सकीय मेडिकल रिपोर्ट दिनुपर्नेमा 200 रुपियाँ लिई निरोगिताको प्रमाणपत्र वितरण गरेकाले उनीहरूलाई पक्राउ गरिएको हो। अनुसन्धान जारी रहेकाले पक्राउ परेका चिकित्सक सहित बिचौलियाको नाम गोप्य राखिएको उल्लेख गरिएको छ। प्रहरीले 200 रुपियाँ लिएर निरोगिताको प्रमाणपत्र वितरण भएको सूचना पाएपछि जिल्लाबाट प्रहरी टोली परिचालन गरी निगरानी र अवलोकन बढाएको थियो। त्यसक्रममा कैफियत भेटिएकाले उनीहरूलाई पक्राउ गरिएको हो।
औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड हेटौँडा कार्यालयले औद्योगिक क्षेत्रभित्र सञ्चालित बक्यौता तिर्न बाँकी उद्योगको विद्युत लाइन काट्ने कामलाई आज पनि निरन्तरता दिएको छ। हिजो 50वटा उद्योगको विद्युत लाइन काटेको कार्यालयले आज बिहान 6 बजेदेखि बक्यौता तिर्न बाँकी रहेका कार्यालयको विद्युत काट्ने कामलाई निरन्तरता दिएको हो। कार्यालयका सूचना अधिकारी हिमालय भण्डारीले विद्युत लाइन काट्ने कामका साथै बक्यौता तिरेको अवस्थामा लाइन पुनः जोड्ने काम समेत भइरहेको जानकारी दिँदै हिजो 12वटा उद्योगको पुनः लाइन जोडिएको बताउनुभयो। हेटौँडा औद्योगिक क्षेत्रभित्र रहेका साना ठूला गरी 131वटा उद्योगको बक्यौता तिर्न बाँकी रहेको उहाँले बताउनु भएको छ। बक्यौता नबुझाएका सबै उद्योगको विद्युत लाइन काटिने उहाँले उल्लेख गर्नुभयो।
नेपाली बजारमा आज सुनचाँदीको मूल्य घटेको छ। सुनको मूल्य तोलामा 10,500 रुपियाँ घटेर 2,86,700 रुपियाँमा झरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि हिजो सुनको भाव तोलामा 2,97,200 रुपियाँ कायम भएको थियो। यस्तै चाँदीको मूल्य पनि आज तोलामा 305 रुपियाँ घटेर 4,640 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
शुक्लफाँटा राष्ट्रिय निकुञ्जको हिरापुर संरक्षण क्षेत्रमा संरक्षित दुर्लभ वन्यजन्तु कृष्णसारको संख्या बढेर 313 पुगेको छ। संरक्षण कार्यक्रम शुरू भएको करिब 1.5 दशकपछि कृष्णसारको संख्या उल्लेखनीय रूपमा वृद्धि भएपछि व्यवस्थापन भने चुनौतीपूर्ण बन्दै गएको छ। निकुञ्जको पछिल्लो तथ्याङ्क अनुसार कृष्णसार वयस्क भाले 81, अर्धवयस्क भाले 20, वयस्क पोथी 102, अर्धवयस्क पोथी 26 र लिङ्ग पहिचान हुन बाँकी 84 पाठापाठी रहेका निकुञ्जका सूचना अधिकारी पुरूषोत्तम वाग्लेले जानकारी दिनुभयो। वन तथा वातावरण मन्त्रालयको निर्णय अनुसार शुक्लफाँटा र बर्दियाको खैरापुर संरक्षण क्षेत्रमा भाले पोथीको सन्तुलित अनुपात मिलाएर चितवनमा कृष्णसार पुनर्स्थापना गर्ने तयारी भइरहेको छ। निकुञ्जको हिरापुर फाँटमा हाल 58.8 हेक्टर क्षेत्रफलमा तारबार गरी कृष्णसार संरक्षण गरिएको छ। प्रारम्भमा सन् 2012मा 7.5 हेक्टर क्षेत्रफलबाट शुरू भएको संरक्षण क्षेत्र चरणबद्ध रूपमा विस्तार गरी हालको आकारमा पुर्याइएको हो।
अब अन्तर्राष्ट्रिय समाचार। युद्ध अन्त्यको सम्झौता भएसँगै अमेरिकाले इरानमाथि लगाउँदै आएको सामुद्रिक नाकाबन्दी हटाएको छ। अमेरिकी सेन्ट्रल कमान्डले राष्ट्रपतिको निर्देशन अनुसार नाकाबन्दी अन्त्य भएको पुष्टि गर्दै केही अमेरिकी जहाजहरू भने अझै त्यस क्षेत्रमा रहने जानकारी दिएको छ। यो सम्झौतापछि इरानका सर्वोच्च नेता मोस्तफा खामेनीले पहिलो पटक सार्वजनिक प्रतिक्रिया दिँदै यसबारे बोल्नुभएको छ। गत फेब्रुअरीमा अमेरिकी इजरायली आक्रमणमा आफ्ना पिता अयोतल्ला अली खामेनीको मृत्यु भएपछि सत्ता सम्हाल्नुभएका मोस्तफाले राष्ट्रपति डोनाल्ड ट्रम्पले हताश भएर यो सम्झौता गरेको दावी गर्नुभएको छ। उहाँले आफ्नो फरक मत भए पनि इरानी जनताको अधिकार रक्षा गर्ने राष्ट्रपति मसुद पेजेस्कियानको आश्वासनपछि मात्र सम्झौता अघि बढ्न दिएको स्पष्ट पार्नु भएको छ। यद्यपि अमेरिकासँग भविष्यमा हुने वार्ताको अर्थ शत्रुको एजेन्डा स्वीकार गर्नु नहुने पनि उहाँको भनाइ छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत प्रतिक्रिया दिँदै अब इरान समर्थित हिजबुल्लाह र इजरायल बीचको मोर्चा सहित सबै क्षेत्रमा पूर्ण युद्ध विराम हुने अपेक्षा पनि गर्नुभएको छ। यो सम्झौतामा 14वटा मुख्य बुँदाहरू छन्, जसमा रणनीतिक रूपमा महत्वपूर्ण हर्मुजको जलसन्धि पुनः खोल्ने, इरानले कहिल्यै आणविक हतियार नबनाउने र इरानको आर्थिक पुनर्निर्माणका लागि 300 अर्ब डलरको कोष स्थापना गर्ने विषय समेटिएको बीबीसीले जनाएको छ। स्विजरल्याण्डमा हुने भनिएको औपचारिक हस्ताक्षर समारोह रद्द भए पनि दुवै देशले भर्चुअल माध्यमबाट हस्ताक्षर गरिसकेका छन्। अब प्राविधिक र थप वार्ताका लागि अमेरिकी उपराष्ट्रपति जेडी भ्यान्स स्विजरल्याण्ड जाने तयारीमा छन्।
र अब खेल समाचार। फिफा विश्वकप फुटबलमा सहआयोजक मेक्सिकोले लगातार दोस्रो जित निकालेको छ। आज बिहान स्टुडियो गुवाडालाजारामा सम्पन्न खेलमा समूह एको मेक्सिकोले दक्षिण कोरिया विरुद्ध 1-0 गोलको जित निकालेको हो। मेक्सिको जितमा लुइस रामोले 50औं मिनटमा गरेको गोल नै निर्णायक बन्यो। पहिलो खेलमा मेक्सिकोले दक्षिण अफ्रिका विरुद्ध जित हासिल गरेको थियो। यस्तै अर्को सहआयोजक क्यानाडाले 9 खेलाड़ीमा समेटिएको कतारलाई आधा दर्जन गोल हानेको छ। भ्यान्कुभरको बीसी प्लेस स्टेडियममा सम्पन्न खेलमा घरेलु टोली क्यानाडाले कतारमाथि 6-0 को फराकिलो जित दर्ता गरेको हो। क्यानाडाको यस एकपक्षीय जितमा जोनाथन डेभिडले ह्याट्रिक गरे। यस्तै साइल लरिन र नाथन सलिबाले एक एक गोल गरे भने कतारका मोहम्मद मनाईले एउटा आत्मघाती गोल गरे। होमान अहमद र असिम मादिबो रेड कार्ड खाँदै मैदानबाट बाहिरिएपछि कतार दोस्रो हाफको सुरुदेखि नै 9 खेलाड़ीमा सीमित बनेको थियो। गैराती नै भएको खेलमा स्विट्जरल्याण्डले बोस्निया एन्ड हर्जगोभिनामाथि 4-1 गोलको फराकिलो जित निकाल्दा चेक रिपब्लिक र दक्षिण अफ्रिका 1-1 गोलको बराबरीमा रोकिएका छन्।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
35 दिनमै कक्षा 12 को नतिजा प्रकाशित। करिब 70% विद्यार्थी पास, 1,00,471 विद्यार्थी ननग्रेड।
प्रतिनिधि सभामा आज पनि विपक्षीहरूको अवरोध, संवैधानिक निकायका पदाधिकारीहरूलाई दबावमा राखेर जंगली राज चलाएको आरोप।
विवादका बीच राप्रपाको केन्द्रीय समिति बैठक शुरू हुँदै रासोपाको महाधिवेशन स्थल चितवनमा बढ्न थाल्यो चहल पहल।
सम्झौतामा हस्ताक्षर भएसँगै अमेरिकाले खोल्यो इरानमाथिको सामुद्रिक नाकाबन्दी। ट्रम्प हताशमा आएर सम्झौता गरेको इरानी सर्वोच्च नेताको प्रतिक्रिया।
र फिफा विश्वकप फुटबलमा सहआयोजक मेक्सिको लगातार दोस्रो जित, क्यानाडाले कतारमाथि गर्यो गोलको वर्षा।